नयाँ पोल्ट्री फार्म चोरमारा दाउनबारी। नयाँ टेक्निकल पोल्ट्री फार्म, नयाँ नयाँ ट्राई भनेको नयाँ स्टार्टिङ न्यू हुँदैछ।
जहाँ सँगालिन पनि मिल्छ, सम्झनामा राख्न पनि मिल्छ। मनको पनि अपारै शक्ति छ, मनको गति पनि अपारकै छ।
गर्दैछन् पहिले यहाँ।
आज हामी दसैँको कुराकानी गरिरहेको छौँ। सोध्न मन लागेको छ दसैँ कस्तो लाग्छ भनेर, अब सुन्न पनि मन लागेको छ। त्यो सुन्ने दिन पनि कुनै दिन त आउला, यहाँहरूसँगै बसेर हाँसी खुसी दसैँ कस्तो लाग्छ भन्दा यहाँले दसैँको आफ्नो अनुभूति सुनाएको दिन सँगै बसेर सुन्न मन छ। हाम्रा आदरणीय श्रोताहरूको दसैँ कस्तो रह्यो, कस्तो लाग्दैछ, कसरी दसैँको तयारी गर्दै हुनुहुन्छ, यी कति कुराहरू छन् सुन्न मन लागेको, कुनै दिन सुनौला। मलाई सोध्नुहुन्छ भने दसैँ मलाई असाध्यै मनपर्छ। दसैँ मात्र किन, नेपालमा जुनै समुदायले, जुनै जात जातिले, जुनै भोलमा मनाइने पर्व आफ्नै लाग्छ।
मासु देखाउने राम्रो अलिक अनुहार मात्रै हो।
यसै यसै नाचिदिउँ जस्तो लाग्छ, रमाइदिउँ जस्तो लाग्छ।
हेरे जस्तो।
यसैले दसैँ मलाई पनि मनपर्छ। सयपत्री फुलको बासना, सयपत्री फुल, जमरा, रातो टीका, फुसदिलो दिन, आफ्नो आफन्तसँग पारिवारिक जमघटमा आशीर्वाद लिने दिने, मिठो मसिनो सँगै बसेर खाने।